हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै सास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जेत अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 27औं अध्यायमा पाठ पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। सम्पूर्णमा राधे राधे प्रणाम। श्री भगवानुवाच। प्रकृतिस्थं पुरुषं नाचातं प्राकृतिं तैगुणैः अविकार दर्शनं कृतानं तानि वशं गुणातर जलाकर्वतः। स ये समये प्रकृति गुण विविजत जतते अहंकार क्रिया सदा विभूटातं कर्ता वेदमा विवन्तते। तेन संसार पदमा भवनं भतिमा निर्वृतं प्रसङ्गे ज्ञाचं कर्मदोषैः सदा सन्मितं श्रेयो योनिशो। अर्थे आविधमानेपि समसतीर्थनं निर्वर्तते। ध्यायनं विषयानश्चनं शोभनतगर्थ रामो गमो यथा। अत एवं शनैश्चेतं प्रसक्तं सतां पथे भक्तियोगेन तीव्रेणं विरक्तायं न च नये दशम्। यमादिविगुरचनं पथैरव्यसनं श्रद्धयान्विता मयिं भावेन सत्येन मत कथा श्रवणेन च सर्वभूता भूतसमत्वेनं निर्वनिरासनं पुंसवं ब्रह्माचरणे मौनेनं स्वधर्मेणं बलियसः। यदिच्छतं योपलब्धेनं सन्तुष्टो मितभङ्गमुनिः। विविक्तं शरणं शान्तो मैत्रीं करुणामात्मसमान्। सानुबन्धे च देहेऽस्मिन्नं कुर्वनं सदाग्रहं ज्ञानेन दृष्टतत्त्वनं प्रकृते पुरुषस्य च। निर्वृतं बुद्धयां वस्तानो दूरीभूतान्यं दर्शनम् उपलब्ध्यात्मनात्मानं चक्षु सेवार्कमात् मर्दिकः। मुक्तलिङ्गं सदाभासं समाधितं प्रतिपद्यते सतो बन्धो मचक्षु सर्वानुसयुतं द्वयं द्वयं। यथा जलस्यमावासं सोलथेनं थेनं दृश्यते स्वभासेनं तथा सूर्यो जलतश्चनं दिवि स्थितः।
एवं त्रिविदारो शरणां भूतेन्द्रियमनोमयै स्वभाशैले चिन्तेनं सदा भासेनं सत्यदक। भूतसूक्ष्मेन्द्रिययन बुद्धया दिव्यानां निन्द्रया लीने स्वभासतिं यत्र स्यं विनिन्द्रो निरहं क्रिय। मन्यामतास्थलं शोभामनष्टो नष्टं प्रेमृषा नष्टे अहङ्करणे तुष्टां नष्टवेतं इवातुरः। एवं प्रत्यक्षं मृगस्यावात्मानं प्रतिपद्यते साहङ्कारस्यं द्रव्यस्यं योग योवस्थानं अनुग्रह। देवहूति उवाच पुरुषं प्रकृति ब्रह्मणं विमुच्यते कहिंचितः अन्यो न्यायनं पाशोस्थानं तु चं नीतिवादन नभो प्रभो। यथा गन्धस्य भूमेशं न भावो व्यतिरेकतः अपां रहस्यं च यथा तथा बुद्धि परस्य च। अकर्तो कर्मबन्धयं पुरुषस्यं यदाश्रयं गुणेषु श्रुतसमं प्रकृति कैवल्यं त्यस्वतं कथं क्वचितं त्वत्तु सर्वेनं निर्भितं भयमूल्यवणम्। अनिवृतं निमित्त तत्त्वमानं पुनः प्रतिपष्ठिते। श्रीभगवानुवाच अनिमित्तं निमित्तेनं स स्वधर्मेण मलात्मनः तीव्रया मयि भक्तानां च स्रोतसंवृतयां चिरं ज्ञानेन दृष्टतत्त्वेन वैराग्येन बलेयसा तपोयोतेन योगेन त्रिवेणात्मसमाधिना प्रकृति पुरुषोसेनं दयामानं तोहं निरसम। तिरोभावित्रीं शनकैरासं गृहे योनिनिव्यारी वारणी भूतभोगां प्रयत्वयां तृष्टदोषां च नित्यश निःशोषरस्यं या शुभं हते स्वयं मयि मिरेथित तस्य च। यथा प्रतिबुद्धस्यं प्रतापो वर्धनं वृतं स एवं प्रतिबुद्धस्य च वै मोहायं कल्पते। एवं विते ततो तस्यं प्रकृतिमय मये मानसः युजस्थो नाम पुरुषतम् आत्मरामस्यं कयिचित्तः। यथैव ध्यातात्मानं कालेन बहुजन्मनां सर्वतं जातवैराग्यम् आब्रह्म भुवनामुनि। मद्भक्तं प्रतिबुद्धयार्थो मतप्रसादेन भूयसा निश्रयसं सुभास्थानां कैवलप्याख्यानं मदाश्रयं प्राप्नोति हाजमासं धीरं सुदृच्छन्ति न संशय। इदं गत्वां न निर्वर्ते योगिलिङ्गादिनि निर्गमे। यदा न योगोपचेतासु चेतो मायासु दिशचं विश्व जतेऽङ्गम् अनन्यं हेतु स्वभामे गते स्वादमात्यन्ते यत्र न म्रेयोहासः। इति श्रीमद्भागवते महापुराणे तृतीयस्कन्धे कपिलोपाख्यानामो सप्तम विंशतितो अध्याय। ॐ श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री राधे राधे। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 27औं अध्यायमा के भन्नुहुन्छ भन्दाखेरि कपिलजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त कपिल भगवान भन्दाखेरि कपिल भगवानले भन्न लाग्नुभयो, जसरी जलमा प्रतिबिम्ब भएको सूर्यसित जलको हल्लने शीतलता आदि गुणहरूसित केही सम्बन्ध रहँदैन, त्यस्तै गरी यो आत्मा देवता थिर भए तापनि मायाको गुणले उत्पन्न भएको सुख दुःखादिमा लिप्त हुँदैनन्। किनकि आत्मा त स्वभावैले निर्विकार, अकर्ता र निर्गुण छ। तर त्यही निर्गुण आत्मा जब अज्ञानले गर्दा प्रकृतिका गुणसित आफ्नो सम्बन्ध कायम गर्दछन्, तब अहंकारले मोहित भइकन आफूले आफूलाई नै प्रकृतिका कार्यहरूको कर्ता सम्झन थाल्छन्। अभिमानले गर्दा त्यो देहको संसर्गले गरिएका पाप पुण्यरूप कर्मको दोषले विवश भइकन शान्तिहीन भएर देव असत मिश्रम योनिमा उत्पन्न भई संसार चक्रमा घुमिरहन्छन्, जन्म मरणको दुःखले पीडित भइरहन्छन्। जसरी सपनामा भए शोकादिको कुनै कारण नभए तापनि स्वप्नका पदार्थमा आस्था हुन गएकोले दुःखको अनुभव गर्नुपर्दछ। त्यस्तै गरी भय शोक म मेरो एवं जन्म मरणादि रूप संसारमा भोग मिथ्या भए तापनि अविद्याले गर्दा निरन्तर यी विषयहरूको चिन्तन गरिरहने हुनाले आत्माको संरचना चक्रबाट कहिले पनि निर्वृत्त हुँदैन। तसर्थ कल्याणको कामना गर्नेले असक्त मार्ग अर्थात् विषय चिन्तनमा आसक्त भएको चित्तलाई दृढ भक्तियोग तथा वैराग्यद्वारा आफ्नो वशमा गराएर सोझो बाटोमा ल्याउनु पर्दछ। एमादि गरिएको योग साधनको अभ्यासले श्रद्धापूर्वक ममा सत्य भक्तिभाव राख्नाले, मेरो कथा सुन्नाले, समस्त प्राणीमा समभाव राख्नाले, कसैसित शत्रुता नगर्नाले, आसक्तिको त्यागले, ब्रह्मचर्य तथा मौन व्रतको पालन गर्नाले एवं ईश्वर परायण बुद्धिले स्वधर्मको आवरण गर्नाले जो मानिस यस्तो अवस्थामा पुग्न गएको छ कि प्रारब्ध अनुसार जो मिल्दछ त्यसैमा सन्तुष्ट हुन्छ। शरीरलाई स्वस्थ राख्नलाई चाहिने जति मात्र भोजन गर्दछ, एकान्तमा बसेर मनन गर्दछ, शान्त स्वभावमा धारण गरेको छ, सबैसित मित्रभाव राख्दछ, दया र धैर्यलाई धारणा भएको ज्ञानले गर्दा त्रिपुत्रादि सहित यस देहमा म मेरो भन्ने असत आग्रहलाई त्याग गर्दछन्। त्यसले बुद्धिको जाग्रत स्वप्न र सुसुप्ति यी अवस्थामा अलग भएर तुरीय अवस्थामा थिर हुनुपर्दछ। सबैमा आफूलाई र आफूमा सबैलाई देख्नुपर्दछ। अनि त्यो आत्मदर्शी मुनिले आँखाले सूर्यलाई देखे झैँ आफ्ना शुद्ध अन्तःकरणद्वारा परमात्मासित साक्षात्कार गर्दछन्। अर्थात् जसरी चक्षुसित सूर्यद्वारा आकाश सूर्यको प्राप्ति हुन्छ, त्यस्तै गरी पूर्वोक्त नियमको पालन गर्नाले अहङ्कारयुक्त आत्माद्वारा शुद्ध आत्मा पनि परमात्माको उपलब्धि हुन आउँदछ। यस अवस्थामा पुगेको सम्पूर्ण उपाधिदेखि फरक छ। अहङ्कार आदि मिथ्या वस्तुमा सत्य रूपले देखिन्छ। यो ब्रह्म सत अर्थात् प्रधानको अधिष्ठान र असत अर्थात् मायाका कार्यको प्रकाश एवं कार्यकारण रूप समस्त पदार्थमा व्यस्त छ र अदृश्य अर्थात् परिपूर्ण छ। जसरी जलमा परेको सूर्यको प्रतिबिम्ब नजिकको कुनै भित्तामा परेको छ भने जलमा परेको प्रतिबिम्बलाई देखेर यो जलबाट भित्तामा पर्न आएको हो भन्ने सम्झेर भित्तालाई छाडेर जलमा लक्ष्य जान्छ र अनि जलमा देखिने प्रतिबिम्बद्वारा आकाशमा रहेको सूर्यको ज्ञान हुन्छ। त्यस्तै गरी अहङ्कार रूपी देहभित्रमा रहेको जीव पहिले आफूमा रहेको आत्मालाई देखेपछि सर्वत्र व्याप्त भएको आत्मालाई देख्दछ। यदि भएपछि ब्रह्म पनि देख्न थाल्दछ। संसारी जीवनको देहमा सर्वत्र ब्रह्म विराजमान छन्। ब्रह्मका तीन आवरण छन्। पहिलो आवरण देह, इन्द्रिय र मन आदि हो भने दोस्रो आवरण अहङ्कार हो। इन्द्रियमय देहमा आत्माको जति तेज हुन्छ त्योभन्दा बढी अहङ्कार वा चैतन्यमय देहलाई चाहिँ देह हुन्छ। तृतीय अवतारमा प्रकृति हो। प्रकृतिलाई देहादिगत जान्नु पर्दछ र अनि अहङ्कार रहित रगत बुझ्नु पर्दछ। प्रकृतिले व्याप्त भएको आत्माको दर्शन गरिसकेपछि शुद्ध ब्रह्मलाई देख्नमा समर्थ हुनुपर्दछ। सुसुप्ति अवस्थामा मिथ्या भूत शब्दादि सूक्ष्म पञ्चभूत इन्द्रिय मन बुद्धि इत्यादि तन्द्रा वा निन्द्राद्वारा आवेकृत प्रकृतिमा लीन अहंकार रहित भएर आफ्नो स्वरूप अर्थात् सच्चिदानन्द ब्रह्ममा प्राप्त हुन्छ। आत्माको नाश कहिले पनि हुँदैन, तर सुसुप्तिको समयमा अहंकारको नाशले गर्दा स्वयं नष्ट नभए तापनि भ्रमले आफूलाई नष्ट भए जस्तो लाग्दछ। जसरी धनको नाश हुनाले मान्छेले आफूलाई नष्ट भएको हो कि जस्तो गरेर मानिस व्याकुल भए झैँ गरी अत्यन्त विवश भएर नष्ट हुन जान्छ। यस किसिमको विचार गरेर विवेकी मानिस आफ्नो आत्माको अनुभव गर्न थाल्छ। यो आत्मा नै अहंकार सहितको सम्पूर्ण तत्त्वको अधिष्ठान तथा प्रकाश हो। अहंकार केवल दृश्य हो। यस्तो ज्ञान भएपछि अहंकारदेखि अलग एवं अहंकारको साक्षी जुन आत्मा छ त्यसको ज्ञान हुन सक्दछ। त्यसपछि देवहूतिले भन्नुभयो, सोधिन् कपिलजीलाई देवहूतिले सोधिन्, हे प्रभु, प्रकृति र पुरुष यी दुवैको संयोग नित्य र एउटा अर्काको आश्रयले रहने हुन्। तसर्थ प्रकृतिले पुरुषलाई कहिले छोड्नै सक्दैनन्। जसरी गन्ध र पृथ्वी तथा रस जलको पृथक पृथक स्थिति हुन सक्दैन, त्यसै गरी पुरुष र प्रकृति पनि एउटाले अर्कोलाई छाडेर रहन सक्दैनन्। पुरुष अकर्ता भए तापनि जुन प्रकृतिको आश्रयले गर्दा उसलाई यो कर्म बन्धन प्राप्त भएको छ, यस प्रकृतिको समस्त गुण विद्यमान छँदा छँदै उसलाई कैवल्य पद कसरी प्राप्त होला? तत्त्वहरूको विचार गर्नाले कदाचित कुनै पुरुषको यो भयङ्कर संसार बन्धन निर्वृत्त भएछ भने तापनि संसार भएका कारण प्रकृति गुणको अभाव नहुनाले त्यो फेरि यो चक्रमा पर्ने नै छ। त्यसपछि कपिल देवले भन्नुभयो, जसरी काठ आफूमाथि उत्पन्न भएको आगोले डढेर भस्म हुन्छ, त्यसै गरी शुद्ध चित्तले निष्कामसँग गरिएको आफ्नो वर्ण आश्रमको धर्मले धेरै कालसम्म श्रवण गर्नाले प्राप्त भएको ममाथिको तीव्र भक्तिले तत्त्व विषय ज्ञानले प्रबल वैराग्य व्रत नियमादि सहित गरिएको तीन अष्टाङ्ग योगद्वारा चित्तको प्रगाङ्ग एकाग्रताले पृथ्वीको पुरुषको प्रकृति दिन रात क्षीण हुँदै गएर अन्तमा लीन हुन जान्छ। फेरि दिनदिनै दोष देख्नाले भोग गरेर त्यागिएकी त्यो प्रकृति आफ्नो महिमा ब्रह्मज्ञान मा थिर भएको तथा स्वतन्त्र बन्धन मुक्त यस पुरुषको केही बिगार गर्न सक्दिन। जसरी सुतेको मानिसलाई निन्द्राले गर्दा सपनामा अनेक अनर्थको अनुभव गर्नुपर्दछ, तर बिउजेपछि ती सपनाका अनुभवले उसलाई कुनै प्रकारको मोह हुँदैन। त्यस्तै गरेर जसलाई तत्त्व ज्ञान प्राप्त भएको छ र जो सदा ममा नै मन लगाइरहन्छ, त्यस्ता आत्माराम मुनिको प्रकृतिले केही पनि बिगार गर्न सक्दैन। जब मानिस जन्म जन्मान्तरमा धेरै कालसम्म यस प्रकारसँग आत्मचिन्तनमा नै निमग्न रहन थाल्दछ, तब त्यसलाई ब्रह्मलोकसम्मको सबै किसिमको भोगमा वैराग्य हुन जान्छ र आत्मतत्त्व ज्ञान भएको त्यो मेरो धैर्यवान भक्त आत्माले आत्माको ज्ञानद्वारा समस्त संशयबाट मुक्त हुन्छ र मेरो ठूलो कृपाले मेरो आश्रममा रहने कैवल्य नामक आफ्नो परम मङ्गलमय पदमा सजिलैसित पुग्दछ। त्यहाँ पुगेपछि लिङ्ग देहको भनेको वासनामय शरीरको नाश हुनाले त्यो योगीलाई फेरि फर्केर आउनु पर्दैन, जन्म लिनु पर्दैन। हे ममता माताजी, योगीको चित्त केवल योग साधनाद्वारा पाइने मायामयी अणिमादि गरिएका सिद्धिमा फसेन भने त्यसलाई मेरो अविनाशी परम पद प्राप्त हुन्छ। त्यहाँ मृत्युको केही चल्दैन, अर्थात् त्यहाँ मृत्युले केही पनि गर्न सक्दैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। सम्पूर्णमा राधे राधे श्याम प्रणाम।